Welcome back to my channel, it's me Samar. अनि मसँग हुनुहुन्छ सन्दीप राणाभाट। तपाईँहरू मेरो भिडियोमा आइसक्नुभयो भने इन्टरटेनमेन्ट खतरा हुन्छ, अन्तिमसम्म बस्नु होला। आज हामी दुईजना दाजुभाइ मजाले गफ हान्दै चाय खाँदैछौँ। अनि आज बिहान बिहान उठेर भ्लग सुट हानेको, गफ हान्नु भनेर
यसले बनाएको चिया लास्टै खल्लो न खल्लो तोर्पे भयो। के चिया बनाउनु?
के गर्ने त नि।
बिहान बिहान उठायो, 6 बजे उठायो, चिया बनाउनुला यस्तैमाथि यस्तो चिया खानु पऱ्यो।
आज सन्दीप राणाभाटजीले दुःख पोख्नुहुन्छ, के भन्छु त तपाईँलाई, जनता जान्न चाहन्छन्।
मलाई पीडा पीडा भयो, 2 करोड चाहियो, 2 करोड चाहियो भए मेरो सुख दिन आउँथेँ।
2 करोड चाहियो।
2 करोड भएपछि 1 करोड ब्याङ्कमा हाल्थेँ।
मसँग 2 रुपियाँ छ, म दिउँ होइन?
यत्र 2 रुपियाँ जेरो थप्न 7वटा।
सानै बाटो हुनुपर्छ नि त, सानै बाटो काटेर हुन्छ नि त, जे कुरा नि, जे कुरा नि।
ए त्यस्ता जे कुरा नि हुन्छ, 2 रुपियाँ 2 रुपियाँ जम्माएर त पुग्दैन रे भाइ। जस्तो कस्तो हुन्छ नि, कम्पाउन्डिङ हुनु पऱ्यो। जस्तो सुन, तँलाई म एउटा क्वेसन सोध्छु, तँलाई कतिको ट्यालेन्ट छ ल म है, ल ल त ल म्याथमा कतिको ट्यालेन्ट छ म तँलाई सोध्छु।
म लास्टै म फेल आएको साना।
तँलाई म दिनको 5 रुपियाँ दिन्छु, सुन, दिनको 5 रुपियाँ दिन्छु एक महिनासम्म, तर नेक्स्ट दिन चाहिँ डबल गर्दै दिन्छु, त्यो लिख्छस् कि होइन? सुन न, जस्तो आज 5 दिएँ भने भोलि 10 दिन्छु, पर्सि चाहिँ 10को 20 दिन्छु, 20को 40 दिन्छु, त्यसरी एक महिना दिन्छु। अनि यताबाट चाहिँ तँलाई म दिनको 30,000 दिन्छु एक महिनासम्म, कुन लिख्छस्?
दिनको 30,000 दिन्छस्?
अँ
ल ल, म दिनको 5 रुपियाँ लिन्छु नि त, ल डबल डबल दिन्छ।
हो, अँ हो, कति कसरी कसरी?
तर मलाई पुरा प्रब्लम भनेको के भने तेरो खोल्टियाले 50 छैन, तैँले कसरी दिन्छस्?
अँ ल हो, 50 छैन अरे, मसँग अहिले 70,000 छ।
दिन पर्यो नि भाइलाई। 70,000 छ
ए 70 होइन, 1,20,000 छ, किनभने त्यो स्कुटी सन्दीप राणाभाटको नाममा छ, त्यो बेच्यो भने त्यो 1,20,000 आउँछ।
छ
मेरो सम्पत्ति त स्कुटर त सन्दीप राणाभाटको नाममा छ नि, बिल बुक देखाइदिउँ।
भनेपछि तैँले मलाई बेचेर दिने भइस्।
ल त्यो पनि सम्पत्ति होइन भनेको के, मान्छेले घर छ भन्छन्, त्यो घर पनि बेच्यो भने त पैसा आउँछ नि।
दाइ हजुर, दाइ हजुर विश्वास
कुरो 1,20,000 छ भन्, तेरो नाममा के छ? केही पनि छैन।
तर म बिहार दाइजो दियो नि त मलाई स्कुटर।
यत्र आमा त्यही थोत्रो स्कुटर, त्यही थोत्रो स्कुटर के दिने र?
मलाई दाइजो दियो नि त, मलाई यो खाटसहित दिए।
केटासँग बिहा गरेर मैले क्या नि र?
केटा केटी केटी बिहा गर्छन्, केटा केटा
त्यो अरूले गरेन हुन्छ र, अरूले गरेन हुन्छ र, हाम्रो त्यस्तै हुन्न इच्छा।
हामी पनि गरिदिउँ। त्यो छैन।
हामी त कि बिहे केटीसँग गर्ने, गरेन भने ए गरेन भने नगर्ने, बाली छैन नि।
यो मभन्दा डेन्जर सिनियर हो, कति 26-27 को भयो, कति ए 24को भयो।
यत्र 26 22 24 पुगेर 25 लाग्यो भन्न।
अनि तर यो मिल्ने भए चाहिँ म त भनेको, तर खास हजुर तपाईँ भन्नुपर्ने हो के अरे, अहिले मैले भन्दिनँ यसलाई।
होइन होइन, यसको यो उस हो क्या, यसको आफ्नै उस हुन्न, भित्रैदेखिको के भन्छ यसलाई, क्लोज होइन खोया मुला।
के क्लोज हो के
तेरो बानी नै यस्तै हो, मलाई मात्र हो र जसलाई पनि तत्र म भन्छस्। मुला अलिक ज्ञान दिनु पऱ्यो के,
भनेको मैले रेस्पेक्ट दिन्न।
दिन्नस् मुला। मलाई त जति जे भने पनि दाइ लाउनुहोस् भन्नु र ओइला सुन त कस्तो सुन्ने हो।
के गर्ने त नि, तेरो इज्जतै कुकुर बराबरको।
ए म्याक तेरो इज्जत कुरा, इज्जत त यस्तो भाइ आफूले गर्नु थालेपछि हुने कुरा हो, त्यही भएर तैँले इज्जत पाउनस् बुझिस्।
हजुर ढोक दिन म 50 रुपियाँ दिन्छु,
होइन ढोग्नु त परेन, यस्तो काला खुट्टा खान के ढोग्छस्?
50 रुपियाँ दिन्छस् भने म ढोकिदिन्छु। मलाई गाई हाम्रो बक्सुरी फुल अन टप। यसलाई चाहिँ
जस्तै कालो देखिँदो रहेछ है, छ्या जस्तै कालो देखियो यार।
बिहान बिहान उठेर भ्लग बनाउनु त बारुलाले टोके जस्तो आउँदो रहेछ।
ल
अनि के भन्छ अरे, यसलाई चाहिँ बिहा गर्ने केटी चाहिएको छ।
बिहानी केटी चाहिएको त छैन,
जसैले भन्न सकेको छैन, मनमा चाहिँ छ।
होइन होइन केटी चाहिएको छैन,
तैँले के चाहियो अरे? 2 करोड।
मलाई त 2 करोड चाहियो।
फेरि माग्ने कति माग्यो भने 20-30 भयो नि दिँदा पनि, 100-100 भयो भने दिँदा पनि 2 करोड माग्यो अरे यसले। हे आमा,
अनि त्यति भयो भने लाइफ सेट हुन्छ क्या भाइ। 2 करोड ठक्क ब्याङ्कमा हाल, फिक्स डिपोजिटमा, महिनाको कति?
आजकल त नेपालका ब्याङ्कै डुब्यो, ग्लोबल आयो भने डुब्यो अरे।
नेपाल ब्याङ्कमा हाल्न त, नेपाल ब्याङ्क त नडुब्ला नि त।
ल 2 करोड त जग्गा बेचेर ल्याएर दिउँला अरे हजुरबाउको।
अँ अँ
अनि ब्याङ्कले सोध्छ काँटो लिएर आइस।
के आफ्नै सम्पत्ति बेच्दा नि कहाँ ल्याइस् भन्नु देखाउने हो नि त, बेचेको कागज छैन, चोरेर लानिस् र
यस्तो केही छैन, केही छैन। त्यही भनेको त नि, यसो लुटपाट हानिदिनुपर्छ कि।
लुटपाट हानेर 2 करोड त भाइ त्यस्तै हो।
अब 2 करोड बनाउन त गाह्रो छ केटा। अब म तँलाई एउटा कटौरा छ किनेर पृथ्वी जग्गा बस्ने सहयोग मिलाउँछु।
हिजो एउटा भिडियो हेरेको थिएँ होइन, टक्क लाएर केही थिएन नर्मल,
के भन्छस् तँलाई म कटौरा किनिदिउँ त?
के माग्ने छि त्यति साह्रो त होइन यार। अब ठक्क लाएर एक हप्तापछि टक्क लाएर पठाउ हान्नु पऱ्यो, इनड्राइभ हान्नु पऱ्यो, अनि त्यसपछि।
ल अहिले अब हामी चाहिँ सर्ट भिडियो सुटिङ हान्छौँ। एउटा चाहिँ यो कन्सेप्ट छ अरे, यसको कन्सेप्टमा काम गरौँ कस्तो हुन्छ। अनि तपाईँहरू चाहिँ नयाँ हुनुहुन्छ भने इन्स्टाग्राम टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। अनि यही च्यानलमा पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। अनि रमाइलो रमाइलो भ्लग हाल्छु। I hope अहिलेसम्म इन्जोय नै गर्नुभयो होला। अब हामी सर्ट भिडियोको सुटिङ देखाउँछौँ है त हजुरहरूलाई। बाई बाई, भेटौँला सर्ट भिडियोको सुटिङमा।
ल हाम्रो सर्ट भिडियोको कन्सेप्ट के के छ हजुरहरूलाई म भन्छु। ल सर्ट भिडियोको कन्सेप्ट भन्दै त दाइ, आज यसको कन्सेप्ट हो नि त, ल भन् त।
सर्ट भिडियो कन्सेप्ट थक्ला त दुईजना हुन्छन् होइन, बुढाबुढी होस् वा हुन्छ नि, केटाकेटी भयो नि भयो, दुईजना हुन्छन्।
केटा केटै भयो नि भयो,
अनि ठक्क लाएर चाहिँ कन्सेप्ट भन्दा त मजा आउनु होला नि फेरि।
कन्सेप्ट भन्न, अनि सर्टमा गएर नि हेर्छन् नि मान्छेले।
ए यस्तो हुन्छ कस्तो हुन्छ नि, टक्क दुईजना बसिरहेको हुन्छन्। अनि त्यसपछि बुढालाई त्यतिखेर हाई आएको हुन्छ कि उसलाई अल्छी लागेको हुन्छ, हाई गर्नु लागेको हुन्छ, उसले बडी रियाक्सन सक्छ यस्तै हाई गरिदिन्छ कि,
कसरी रे?
यस्तरी हाई गर्छ। त्यहाँदेखि पछाडि बुढी बसिरहेको हुन्छ, त्यसलाई हाई गर्न लाग्यो भने उसलाई कोही कोहीलाई हाई मन पर्दैन, अगाडि घिन लाग्छ नि त। अनि पछाडि फर्केर यसो मुख गर्छ झन् पछाडि झन् पात खानुपर्छ कि, त्यही हो कन्सेप्ट चाहिँ होइन। तर त्यो भिडियोमा बनाउँदा एडिट सिडिट गर्दाखेरि चाहिँ अक्खा देखिन्छ, त्यही हो।
ल
तर क्यामराम्यान राम्रो भयो, अहिले भर्खर चाहिँ बन्थ्यो कि अब क्यामराम्यानै सुतिन्छ। That's
अनि हाम्रो चाहिँ क्यामराम्यान उठेकै छैन, अनि मैले फेरि घर जानु छ कि आज काम छ घरमा, त्यही भएर अलिक ढिलो भइरह, त्यो नै उठे होइन। अब यो आजै बन्छ कि अब 2-4 दिनपछि बन्छ यो के भन्छ अरे उस चाहिँ थाहा भएन सर्ट, तर जहाँसम्म लाग्छ आजै गर्छौँ होला। अनि कन्सेप्ट तपाईँहरूले सुनिराख्नुभयो, सुनिसक्नुभयो। अनि त्यहाँखेरि अब सर्टमा गएर पनि चेक गर्न सक्नुहुन्छ। अनि इन्स्टाग्राममा चाहिँ समर बराल 161 छ इन्स्टाग्राम आइडी, अनि टिकटक चाहिँ समर बराल 05 छ, गएर फलो पनि गर्न सक्नुहुन्छ। उहाँ चाहिँ कमेडी भिडियो प्लस त्यही हो। अनि यही भ्लगलाई हल्का काटेर पार्ट पार्टहरू यहीँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। फेसबुकमा गएर पनि चेक गर्न सक्नुहुन्छ, समर बराल भनेर फेसबुक पेज छ, त्यहाँ गएर पनि हजुरले फलो गर्न सक्नुहुन्छ गाइज। अल राइट गाइज, म घर आइसकेँ। सर्ट चाहिँ सुटिङ हानिएन, यता छिटै आउनु पऱ्यो घर। अनि यी टमाटर बोकेर आइयो घर। त्यही हो गाइज, अब भ्लग चाहिँ यहीँ इन्डिङ गरिदिउँ जस्तो लाग्यो। Hope you guys enjoy this video, like, comment, subscribe and share गर्न नबिर्सिनु होला। अनि त्यहाँपछि मिलौँला नेक्स्ट भ्लगमा। अब म हजुरहरूसँग बिदाई माग्छु, मिलौँला नेक्स्ट भ्लग अथवा नेक्स्ट कमेडी भिडियो के हुन्छ तपाईँले हेर्दै राख्नु होला। अनि यो च्यानलमा कमेडी प्लस भ्लगिङ आउँछ दुईवटा क्याटेगोरीको, अनि त्यहाँपछि मोटो भ्लगिङ नि आउन सक्छ, तिनवटा क्याटेगोरीको च्यानल हो यो। तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला। भेटौँला हामी नेक्स्ट भ्लगमा।